नमस्कार, फिल्मी पार्टी टिभी हेरेर बस्नुहुने सम्पूर्ण तपाईँमा हार्दिक हार्दिक स्वागत छ। दर्शकबिन, आज हामी कुराकानी गर्न लागिराखेका छौँ लोकगायक नेत्र जी पन्त र उहाँ राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा नै ख्याति प्राप्त हुनुहुन्छ, तपाईँले चिन्नुहुन्छ होला। लोकगायक नेत्र जी पन्तसँग रहेर आज हामी रमाइलो कुराकानी गर्न लागिराखेका छौँ र हाम्रो साथमा हुनुहुन्छ नेत्र जी पन्त। नेत्रजी, यहाँलाई हार्दिक स्वागत छ फिल्मी पार्टी टिभीमा।
धन्यवाद सागरजी, ठिकै छु।
आराम हुनुहुन्छ नि? के छ नयाँ नौलो हालखबर? आजभोलि के केमा व्यस्त हुनुहुन्छ?
म विगत एक दशक लामो समयदेखि नै गीत सङ्गीतमा लागिरहेको छु र अहिले यति बेला पनि गीत सङ्गीतकै विषयमा कार्यक्रमको सिलसिलामा नै दौडधुप गीत सङ्गीतको सिर्जनामै लागिरहेको छु।
गीत सङ्गीतको सिर्जनामा लाग्नु भएको छ, गीत सङ्गीत गाउनमा व्यस्त हुनुहुन्छ। गीत सङ्गीतलाई माथि लैजानको लागि गीत सङ्गीतको उत्थानमा एकदम सक्रिय भएर लागिरहनु भएको छैन। पछिल्लो समयमा तपाईँ भनौँ न नेपालमा मात्र नभइकन बाहिर पनि प्रस्तुतिको लागि गइरहनु भएको समाचारहरू सुन्नमा आइराखेको छन् है। कस्तो छ नेपालमा गीत गाउँदा, बाहिर गएर गीत गाउँदाखेरिको अनुभव कस्तो छ, अलिकति सेयर गरौँ न।
कार्यक्रमको सिलसिलामा त प्रस्तुति आफ्नो नेपालमा भए पनि विदेशमा भए पनि एउटै खालको रहन्छ र त्यो आफैमा भर पर्ने कुरा रह्यो हरेक कलाकारहरूको। र तपाईँको अहिले पछिल्लो समय जुन हाम्रो युवा साथीहरू विदेश जाने एउटा लहर छ, कसैको बाध्यता छ, कसैको आवश्यकता छ, कोही रहरले जानु भएको छ, त युवाको जमात चाहिँ नेपालमा भन्दा विदेशमै धेरै लाग्यो मलाई। मेरो एउटा अनुभव चाहिँ त्यति पाएँ,
भनेपछि विदेशमा जे होस् नेपाली कला सङ्गीतलाई माया गर्ने दर्शकहरू नेपालीहरू अथाह हुनुहुन्छ होइन?
एकदम धेरै। र तपाईँको विदेशमा रहनुहुने साथीभाइ इष्टमित्रहरूले फेरि कलाकारलाई माया गर्नुभएको छ र नेपाली लोकसङ्गीतको जगेर्नाका लागि पनि उहाँहरू एउटा त्यो रमाइलोको लागि मात्रै नभएर हाम्रो नेपाली कल्चर पनि विदेशमा देखाउनुपर्छ र हाम्रो कल्चर पनि बचाउनुपर्छ र कलाकारलाई माया गर्नुपर्छ भन्ने पनि उहाँहरूको धारणा भएको मैले पाएँ।
विशेष त नेत्र जी पन्त जाँदाखेरि त्यहाँ के कस्तो माहौल सिर्जना हुन्छ, कलाकारलाई कतिको रेस्पेक्ट गर्नुहुन्छ, थोरै बताइदिनुहोस् न।
माया त सबैले गर्नुहुन्छ, तर कसले कति गर्छ भन्ने चाहिँ कुरा कस्तो हुन्छ भने, जस्तै अब कोही न कोही साथी चिनजान भएकै नाताले र अनि उहाँकै माध्यमबाट हामी विदेश गएका हुन्छौँ र त्यहाँ गइसकेपछि अरू नयाँ साथीहरूसँग चिनजान हुँदा पनि उहाँहरूसँग चिनजान भइसकेपछिको माया चाहिँ प्रशस्तै पाइने रहेछ भन्ने अनुभव पाएँ मैले।
हुन्छ, अब तपाईँको अगाडिका दिनहरू कुराकानी गरौँ। जुन बेला तपाईँ एकदम स्ट्रगल गरिरहनु भएको थियो सङ्गीत क्षेत्रमा आउनको लागि, गीत सङ्गीतको फाँटमा केही गर्ने भनौँ न सोच बनाइरहनु भएको थियो, त्यो बेलाको कुराकानी गरौँ है। तपाईँ कहिलेदेखि यो क्षेत्रमा आउनुभयो?
मेरो इच्छा त बच्चादेखि नै थियो, गीत गाउँथेँ, तर यसरी म अहिले व्यावसायिक कलाकार हुन्छु भन्ने त सायद त्यति बेला थिएन। गीत रमाइलोका लागि गाइन्थ्यो र त्यसै क्रममा पछिल्लो समय म 2057 सालमा मलाई याद छ, चितवनको रत्ननगरमा महोत्सव भएको थियो र त्यति बेला प्रतिस्पर्धामा गीत गाउनका लागि म दौरा सुरुवाल ढाका टोपी लगाएर पलेटी कसेर दोहोरी गीत प्रतिस्पर्धामा गाउनका लागि तयारी भएँ र त्यो मेरो सुरुवात थियो।
हजुर, अब त्यो बेला भनौँ न कसको माध्यमबाट त्यो स्टेजसम्म पुग्नुभयो, याद छ हजुरलाई?
त्यति बेला चितवनको टाढी रत्ननगरमै डाँफे दोहोरी साँझ भन्ने थियो र त्यो दोहोरी साँझमा गीत गाउँथेँ म। र अनि त्यही हाम्रो टिमको साथीहरू राजकुमार थापा, प्रकाश चन्द्र भट्टराई हामी सँगै थियौँ र उहाँहरूकै माध्यमबाट हामी पनि त्यहाँ भाग लियौँ भन्ने हिसाबले त्यति बेलाको सुरुवात साथीहरू मार्फत।
त्यो साथीहरू मार्फत चाहिँ जानुभयो र निरन्तर रूपमा अहिलेसम्म पनि सक्रिय हुनुहुन्छ यो लोक सङ्गीतको फाँटमा होइन? तपाईँको बाल्यकालको कुराकानी गरौँ। नेत्र जी पन्तको स्वभाव कस्तो थियो बाल्यकालमा?
बाल्यकालमा अब आफूले कस्तो अनुभव गरियो, साना उमेरको कुराहरू त त्यति याद नहोला, तर
गाउनुहुन्थ्यो स्टेजमा गीत गाउनुहुन्थ्यो, अगाडि आएर गाउनुहुन्थ्यो?
गाउँथेँ।
कस्ता खाले गीतहरू गाउनुहुन्थ्यो? लोक सङ्गीत नै गाउनुहुन्थ्यो या अन्य भनौँ न सबै क्याटेगोरीका गीतहरू चाहिँ गाउनुहुन्थ्यो?
होइन, लोकगीत नै गाउँथेँ म। विशेष गरी त्यति बेला चलेका भाकाहरू कुन कुन भाकाहरू चले अनि तिनै भाकाहरूमा आधारित रहेर गाउँमा, म त गाउँको मान्छे, मेरो गोर्खाको फुजेल दुर्गमै हो एउटा हिसाबले, कसैको बिहे हुँदा त्यहाँ गएर गीत गाइन्थ्यो, रतौलीमा पनि दिदीबहिनीहरूसँग बसेर गीत गाइन्थ्यो। अनि कहिलेकाहीँ मेरो गाउँको छेउमा गुरुङ गाउँ महर गाउँ पनि छ, त्यतातिर गएर झ्याउरेमा चुड्कामा पनि रातभरि गीत गाइन्थ्यो र सबै साथीहरूले मलाई माया गर्नुहुन्थ्यो। म अलि रमाइलो स्वभावको थिएँ अरे कुरा गर्नुहुन्छ साथीहरूले अहिले पनि। मेरो त्यो बाल्यकालको साथीहरू अहिले पनि गाउँमै हुनुहुन्छ। अनि म आज एउटा दर्शक श्रोता अनि तपाईँहरू जस्तो सञ्चारकर्मी केही मायाले गर्दा आज नेपालमै नभएर विदेशमा पनि कार्यक्रममा जाने अवसरहरू जुन तपाईँहरूले जुटाइदिनु भएको छ, यहाँहरू सबै मेरो कर्मदाता भन्न चाहन्छु। र त्यति बेलाको साथीहरू अहिले गाउँमै हुनुहुन्छ, म कहिलेकाहीँ गाउँ जाँदा भेट्छु, उहाँहरू साह्रै खुसी मान्नुहुन्छ। अनि अलिकति अग्रजहरूले पनि भन्नुहुन्छ, त बाबु पहिलेदेखि रमाइलो मान्छे अनि असाध्यै लक्षणको थिइस् र त्यही अनुसारको तैँले फल पनि पाइराखेका छस् भन्नुहुन्छ, खुसी लाग्छ।
ओके, अब तपाईँको गीतको चर्चा गरौँ। कुन कुन गीत गाउनुभयो हाम्रा दर्शकहरूलाई, कतिपय नयाँ दर्शकहरू हुन्छ होइन, थाहा नहुनसक्छ, उहाँलाई बताइदिनुहोस् न तपाईँले अहिलेसम्म कतिवटा गीत गाउनुभयो र कुन कुन गीतहरूले चाहिँ तपाईँलाई चिनायो?
मेरो पहिलो एल्बम सुख लुक्छ दुःख लुक्दैन, दिनले हो कि दशाले हो कुनी आँटेको कहिल्यै पुग्दैन 2064 सालमा रेकर्ड गरेँ। र जुन गीतको शब्द मेरो प्रिय मित्र त्यति बेला सहकर्मी हुनुहुन्थ्यो प्रकाश चन्द्र भट्टराई, उहाँले शब्द लेख्नुभएको थियो र मेरो आफ्नो लय र राजु परियारले पनि स्वरमा साथ दिनुभएको थियो। र पछिल्लो दोस्रो एल्बम बाबा स्वर्गीय आमा पहिला गई, दैव दुश्मन लागेर मैमाथि दिन बिताछु रोई, जुन गीत मेरो आफ्नै जीवनमा आधारित थियो। म 7 वर्षको छँदा मेरो आमा छोडेर पहिले जानुभयो र त्यसैमा मैले आधारित गीत पनि गरेको थिएँ। मलाई अलिकति दुःख पनि लाग्छ।
तपाईँको सुरुको गीत है, सुरुको गीत अलिकति सुन्नौँ है, दर्शकले पनि सुन्न खोजिरहनु भएको छ होइन। सुरुको दुःख लुक्छ सुख लुक्दैन, तपाईँ यो गीतबाट चाहिँ सुख लुक्छ दुःख लुक्दैन होइन, यो गीत थोरै गाएर अलिकति दर्शकलाई सुनाइदिनुहोस् न।
सुख लुक्छ दुःख लुक्दैन, आफ्नो जीवन आफैलाई अड्को भो, आफैलाई अड्को भो, मैले नाग्न नसक्ने फड्को भो, सुख लुक्छ दुःख लुक्दैन, दिनले हो कि दशाले हो कुन्नी आँटेको कहिल्यै पुग्दैन। मेरो पहिलो एल्बम।
यो गीतको रचनाकार तपाईँ आफै?
शब्द प्रकाश चन्द्र भट्टराई मेरो एकदमै प्रिय मित्र र लय मेरो आफ्नो।
प्रकाश चन्द्र भट्टराईको शब्द अनि लय तपाईँको, सङ्गीत कसको?
शब्द यो जुजु गुरुङ भन्ने दाइले एरेन्ज गर्नुभएको थियो।
त्यसपछि तपाईँका कुन कुन गीत बजारमा आए?
त्यसपछि बाबा स्वर्गीय आमा पहिला गई, अनि त्यसपछिको तेस्रो एल्बम धेरै बगी रगतका खोला त स्विजरल्यान्ड चाहिँ नेपाल नै होला त, र पछिल्लो चौथो भाग्य देखिन्छ र जन्मदिन त चिनामा लेखिन्छ, मरणदिन कहाँ लेखिन्छ र। र अहिले पछिल्लो समय यति बेला चर्चा पाइराखेको छ, विदेशमा बस्ने साथीहरूले पनि मन पराइदिनु भएको छ। स्पेसल विदेश बस्नेहरूको लागि गरेको गीत छ मेरो विदेश। अहिले 5औँसम्म आएको छु र अब तत्कालै तयारीमा पनि छु एक दुई तिनवटा एल्बमको लागि।
नेत्र जी पन्तले मायासँग सम्बन्धित रहेर गीत किन नगाएको होला? विशेष त युवा युवतीले टार्गेट गरेर माया प्रेमका भावहरू छत्ताछुल्ल भएका गीतहरू बजारमा किन नल्याएको होला?
माया प्रेमका पनि गीत मैले नगरेकै चाहिँ होइन, यति धेरै एल्बमहरू गरिरहँदा मलाई साथीहरूबाट सुझाव सल्लाह पनि आएको छ, त अलि माया प्रीतिका अलि नाच्ने खालको गीत पनि गाउनु पर्यो भन्ने खालको कुरा आइरहेको छ। र अब तुरुन्तै रेकर्ड गर्नेवाला म पनि छु र बिचमा एउटा व्यर्थै गाल पाइयो भन्ने पनि छ मेरो माया प्रेम सम्बन्धीको गीत। तर मेरो गीत सङ्गीतको सिर्जना अन्य साथीहरूको भन्दा अलिकति फरक हुन्छ, किनभने म जुन यथार्थ घटना समाजमा घटिरहेको छ, जुन कुरा देखिरहेको छ, त्यही कुरा चाहिँ म गीत सङ्गीतको माध्यमबाट आफू प्रस्तुत हुन चाहन्छु।
विशेष त मायामा नपरेर पनि मायाका गीतहरू सिर्जना गर्न नआएको भन्ने पनि कतिपय गायक गायिकाहरूलाई आरोप लागेको हुनसक्छ होइन। तपाईँ मायामा नपरेर हो मायाका गीत नगाएको?
त्यो पनि कुरा हो। अनि त्यो अब आरोप प्रत्यारोप भन्दा पनि तपाईँको के छ भने जुन चिजले जुन कुराले आफ्नो मन छुन्छ नि, मान्छे त्यतातिर लागिरहेको हुन्छ। एउटा भनाइ छ नि, अर्काको बुद्धिमा राजा हुनुभन्दा आफ्नो बुद्धिमा जोगी हुनु बेस भन्ने छ नि भनाइ। जुन गीतको सिर्जना गर्दा पहिला आफ्नो मन छुन्छ, अनि मेरो मन छोयो भने बल्ल अन्य दर्शक श्रोता अनि हजुरहरू जस्तो सञ्चारकर्मी पत्रकार साथीहरूको मन छोला र मेरा विषयमा कुराकानी अलिकति आउला भन्ने लाग्छ।
र अहिलेसम्म मैले सिर्जना गरेका गीतहरू मन व्यावसायिक रूपमा, अब फेरि व्यावसायिक रूपमा चाहिँ अलि पछाडि नै छु म, तर मेरा गीत सङ्गीतका सिर्जनाहरूले मन छोएको छ भन्ने लाग्छ मलाई।
तपाईँ स्टेजमा जब पुग्नुहुन्छ होइन, स्टेजमा तपाईँले सबैभन्दा बढी गीत गाउने गीत कुन हुन्छ? कुन गीत चाहिँ तपाईँले चाहिँ म्याक्सिमम् गाउनुहुन्छ धेरै स्टेजहरूमा जाँदाखेरि?
अब गीत त सबै खाले गाउन मन लाग्छ, सबै गाउँछु।